पट्टी गरिदिन्छु।
होइन, के भयो यसलाई?
ज्वरो आएको हजुर।
यस्तो ज्वरो आइरहेको बेलामा त स्वास्थ्य चौकी पो लिएर जानुपर्छ। कहाँ यहाँ पिँढीमा सुताएर राखिरहेको? कुरा सुन्दाखेरि नि कनपार तातेर आउँछ भने।
खाना त लगेको नि हजुर, कोरोना लाग्न सक्छ भनेर डाक्टरले उपचार गर्ने मानेन।
कुरा सुन्दाखेरि नि कनपार तातेर आउँछ भने। करुणा होइन क्या, कोरोना भने होला, कोरोना। अनि यहाँ राखेर चाहिँ उपचार पाउँछ त यसले? रुक्क मसँग हिँड, डाक्टरलाई म भनेर उपचार गराउँछु यसको। फेरि डाक्टरको अगाडि ज्वरो आएको भन्ने चाहिँ होइन नि।
हुन्छ।
कोही पनि नबोल्ने, चुप लाएर बस्ने कुरा म गराउँछु। डाक्टर साहब, डाक्टर साहब।
हजुर हजुर।
हेलो।
हजुर, हुँदैन हुँदैन हुँदैन, 2 मिटर पर, 2 मिटर हुँदैन। नमस्कार।
ए नमस्कार, 2 मिटर पर।
हजुर।
डाक्टर साहब।
हजुर भन्नु।
हामी स्वास्थ्य चौकीतिर आउँदै थियौँ है, हजुरलाई भेट्नलाई भनेर। यी हेर्नु त यहाँ, यसलाई उपचार गरिदिनु पर्यो।
के भयो, के भयो?
ज्वरो आएको।
ज्वरो आएको। कोरोना, कोरोनाबाट बचाऊ भगवान्, बचाऊ।
मैले झन् कोही पनि नबोल बनाएँ होइन, प्याच्च बोल्नु तँलाई ज्वरो आयो भनेर तँलाई अब के के उपचार गर्ने अब डाक्टरलाई के? ए डाक्टर साहब।
हजुर हजुर हजुर, कान्छु कान्छु।
डाक्टर साहब, डाक्टर साहब,
3 मिटर, 3 मिटर, 2 मिटर, 2 मिटर।
डाक्टर साहब, डाक्टर साहब, सुन्नु न मेरो कुरा सुन्नु न डाक्टर साहब।
हजुर हजुर।
खासमा त्यो बिरामीलाई ज्वरो आएकै होइन, ज्वरो आयो नि डाक्टर साहब।
ज्वरो होइन? के भयो त, के भयो?
एकछिन सुन्नु न डाक्टर साहब, कुरा सुन्नु डाक्टर साहब।
ल भन्नुहोस्।
खासमा डाक्टर साहब त्यो बिरामीलाई छ नि पेट दुखायो क्या, पेट।
बिरामीले त ज्वरो आयो भनिरहेको छ त।
होइन हजुर, त्यो पेट दुखेको त्यो रन्कामा के के बोल्यो बोल्यो हजुर, त्यो त्यतिकै ज्वरो आएको भनिदियो हजुर त्यसले।
ए
जाउँ कि डाक्टर साहब, उपचार गर्नु जाउँ कि? यस्तो बेला त अनि हजुर देउ देउ त होइन नि।
पक्का पेट दुख्या हो नि?
पेट हो कि डाक्टर साहब?
पक्का हो नि?
पक्का पेट दुखा हो कि?
ल जाउँ।
उहाँ चाहिँ बिरामीको काका, नपत्याइ सोध्नु काकालाई। ल भनिदिनु त।
उहाँले त पेट दुख्यो भनेर ल्याउनु भयो, ज्वरो आयो भनिरहेको बाबुले, के हो?
होइन, पेटै दुख्यो हजुर।
हात हेर्नु न डाक्टर साहब, हात कहाँ राखेको छ? पेटमा राखेको छ कि टाउकोमा? ल हेर्नु, मैले अघि भने होइन?
ए पेटमै त रहेछ नि, अघि नै भन्नु पर्दैन पेट दुख्यो भनेर।
अनि अब उपचार गरिदिनु पर्यो डाक्टर साहब।
उपचार?
हो हजुर डाक्टर साहब, मेरो भतिजलाई उपचार गरिदिनु पर्यो डाक्टर साहब।
उपचार गर्न त हुन्थ्यो हजुर, तर के गर्नु, म त पशुको उपचार गर्ने डाक्टर परेँ, बाबु मान्छे पर्यो।
अघि नै भन्नु पर्दैन थियो पशु डाक्टर हो भनेर मान्छेलाई दुःख दिने।
तपाईँ मलाई पनि त ढाँट्नु भयो नि त है तपाईँहरूले।
गर्यौ नि उपचार, राम्रोसँग गर्यौ उपचार होइन? भतिजलाई त ज्वरो आयो आयो, तिमीहरूको कारणले गर्दा मलाई समेत ज्वरो आयो।
ज्वरो ज्वरो अघि भतिजलाई, अहिले काकालाई कोरोना नै जस्तो छ। केटा भागौँ भागौँ केटा भागौँ।
सामान्य ज्वरो आउँथ्यो नि उपचार नपाइने भयो।